लाइट भयो। Close your eyes, close your eyes. यहाँनिर छ प्रडक्ट्सहरू चाहिँ। हल भिडियो त बनाउँछु भनेर सोचेँ नि, पछाडि यस्तो छ। कस्तो दामी दामी छ गाइस, साँच्ची भनेको मैले जोतेको होइन। योभन्दा अगाडि जुन चाहिँ थियो त्यसको चाहिँ म किन यसरी बात मारेको है, 383मा किनेको कुर्ता सेट हो यो चाहिँ। Can you believe?
उडायो मन तिम्रै बतासैले।
Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। एन्ड आजको भ्लग चाहिँ के को बारेमा हो भन्दा त of course by the title thumbnail तपाईँहरूले बुझिसक्नुभयो। And yes, it's going to be a haul video guys, after a long time है। कति बाद चाहिँ म हल भिडियो गर्दैछु। This is probably my second video, haul video. अनि यहाँनिर चाहिँ अब हामीलाई कुर्ताहरू पुरा लाउनु पर्छ, त्यो त तपाईँहरूलाई थाहै छ होइन। एन्ड बेसिकली मैले कुर्ताहरू अर्डर गर्नुपर्ने थियो नयाँ, किनभने थिएन नि त। एन्ड कुर्ता अर्डर गरौँ भन्दाखेरि चाहिँ के भयो, मलाई अचानक चाहिँ हल भिडियो गर्नु मन पर्यो, मतलब it suddenly strike my mind. I hope तपाईँहरू पनि एक्साइटेड हुनुहुन्छ होला होइन यो पर्टिकुलर भिडियो हेर्नुको लागि, because यो खालको भिडियो चाहिँ it rarely comes in my channel. I too am very excited होइन, किनभने यहाँ अब नयाँ लुगाहरू लाउनु पाउँदा कसलाई खुसी हुँदैन होइन। So yeah, this is it for the intro part. Now without wasting your time and my time, let's get into the video. So guys, यहाँनिर छ प्रडक्ट्सहरू चाहिँ, जो चाहिँ म तपाईँहरूको अगाडि डिस्प्ले गर्नेवाला छु। अब हो 1, 2, 3, 4, चारवटा कुर्ता पर्चेस गरेको छु मैले चाहिँ। बेसिकली पर्टिकुलरली यो हल भिडियो बनाउनुको लागि चाहिँ मैले किनेको हो होइन, तपाईँहरूलाई पनि यसो युजफुल होस् भनेर। I hope this video is going to be very useful and helpful too. फर्स्टमा चाहिँ म कुन चाहिँ कुर्ता देखाउनु भयो होइन, यो भरिमा चाहिँ मेरो एउटा पर्टिकुलर फेभरेट छ, because मैले यिनीहरू चाहिँ खोलेर हेरिसकेको छ होइन, जस्ट हेरेको मात्रै छ, ट्राईहरू केही गरेको छैन, जस्ट हेरेको मात्रै छ होइन। अनि मलाई एउटा चाहिँ पुरा मन पऱ्यो, एउटा होइन सबै मन परेको छ होइन। के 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 कस्तो दामी दामी छ गाइस, साँच्ची भनेको मैले जोतेको होइन, अनेस्ट रिभ्यू दिन आएको हो नि त म त्यहाँनिर। सबसे पहिला चाहिँ म योदेखि स्टार्ट गर्छु ल। ओमीलाई चाहिँ भित्र दादाले भुलाइरहनु भएको छ कि, तर रुँदैछ, झिझो मान्दै होला हो नानी। यसो गर्छ नि त, मैले भिडियो बनाउनु थालेँ भने चाहिँ ऊ पनि आउनु खोज्छ हो। अन्त फेरि यो हल भिडियोको लागि त्यो म मजाले उयो गर्नै पर्यो। यहाँ आउँछु भनेको। आमा मेरो बाबा, नलुनु। फर्स्टमा चाहिँ छ यो मस्टर्ड येल्लो कुर्ता सेट होइन, दादाले हेरेको। यहाँ छ कुर्ता, यो छ मुनिको ट्राउजर, एन्ड यहाँ छ स्पेसल दुपट्टा, because यो चाहिँ स्पेसलै छ। It's very soft guys. म दुपट्टादेखि स्टार्ट गर्छु ल। हेरेको होइन नि, पिताश्री र छोरीले पुरा हेर्दैछ है मलाई। It's so soft. यी हेर्नुहोस् त, थल थल परेको छ होइन, सिल्क ब्लेन्ड टाइपको पनि छ यी। हेर्नुहोस् त, यो चुन्नीमा चाहिँ कस्तो मजाको प्रिन्ट छ हेर्नु, यी प्रिन्ट्स हेर त बाबा कस्तो दामी, वाह। बोर्डरमा यो डिटेलिङहरू कस्तो मजाले गर्नुभएको छ हेर्नुहोस् त। यी हो, मलाई चाहिँ पुरा मन पर्यो। Now talking about the सुरुवाल भन्नु है, यस्तो छ यो पेन्सिल प्यान्ट हो बेसिकली कुर्ता। नि त मेरो बाबाले हाई भन्नुहुँदैछ, लु ऊ यहाँ हाई भनिदिनुहोस् न अन्त। लु लु हेर हौ पसिनाले बाबा त के भयो। आची मलाई भिडियो बनाउनु दिनुहोस् न ल। अबुई अबुई, त्यही हो ट्राउजर चाहिँ नगर न। मम्मी हेर्नु न हौ च्या, हेर्नुहोस् टेन्टरान। यो चाहिँ एकदम कटन कुर्ता हो। समरमा चाहिँ कटन कुर्ताहरू मात्रै लाउनु सकेको जस्तो लाग्छ, मेबी अरू मटेरियलहरू पनि होला, तर म चाहिँ बेसी कटन कुर्ता प्रिफर गर्छु। त्यो भएकोले गर्दा चाहिँ मैले प्रायः अलमोस्ट कुर्ता सेट चाहिँ मैले कटन मात्रै अर्डर गरेको छ हो। गरम भयो कि पुरा, अन्त त्यसले गर्दा चाहिँ हेयर क्लिप गरेको मैले। I was talking about this kurta होइन, यो चाहिँ मैले मिडियम साइजमा अर्डर गरेको हो। मैले एउटा कुरा त भन्नै बिर्सेको रहेछु, यो सब प्रडक्ट्सहरू चाहिँ मैले मिसोबाट अर्डर गरेको हो। मेन टपिक मेन टाइटल भन्नु बिर्सेछु। यो कुर्ता चाहिँ सबै मैले मिसोबाट अर्डर गरेको हो guys. It's a Meesho haul, त्यो त तपाईँहरूले टाइटलबाट बुझिसक्नुभयो होला। मेरो इन्ट्रोमा चाहिँ मैले मेन्सन गर्नै बिर्सेछ त्यो कुरा। I'm so sorry guys. Anyways, let's continue with the video. यो कुर्ताको चाहिँ मलाई नेक लाइनको डिजाइन पुरा मन पऱ्यो होइन। It's very simple while you wear it है। यो भित्र चाहिँ इरिटेसन हुन्छ भनेर नसोचे पनि हुन्छ, because यहाँ सबै यो कटन कपडाले नै कभर गरेको छ नि त। एन्ड स्लिभमा चाहिँ यस्तो छ है, प्लेन छ। ऊ हेर्नु नि हो, के गरेको होला। अहिले चाहिँ मैले यो कुर्ता लगाइसक्यो होइन, फिटिङ छ यो कुर्ता चाहिँ मेरो लागि। Look at the neckline works.
यहाँ यस्तो उयो गर्दाखेरि चाहिँ आफ्नो ज्वेलरीको डिजाइनहरू लगाएको जस्तै छ होइन। मलाई चाहिँ यो नेक लाइनको वर्कै मन परेको नि त। Give me this for a while, बाबा। अनि यो दुपट्टा होइन, रेड कलरको दुपट्टाले चाहिँ कस्तो दामी हाइलाइट गर्छ हो। चुन्नी पनि कस्तो सफ्ट छ नि त। तर नि गाइस, ओमीले पानी खाँदै थियो कि यहाँनिर हेर्नु न, यी पानी पानी पार्दैछ हो। हल भिडियो त बनाउँछु भनेर सोचेँ नि, उइ, पछाडि यस्तो छ। के गरेको ओमी? एन्ड गाइस, यो कुर्ताको चाहिँ पेन्सिल प्यान्ट जुन चाहिँ थियो, त्यो चाहिँ मलाई अलिकति लामो भयो, so I need to do the alteration है। अब चाहिँ overall I love the thing. लाल दुपट्टा उड़ गया मेरी हवा के झोंके से, ओढनी ओढ के नाच्छु भन्ने स्टेप पनि गर्नु सक्छ हो यो चुन्नी लाएर चाहिँ। सो या, यस्तै हो, मदर अफ अ टोडलर भएपछि अलिकति ड्रामेटिक हुनैपर्छ, एनर्जेटिक हुनैपर्छ हो। अनि यो कुर्ता चाहिँ मलाई कति पर्यो प्राइस भन्दाखेरि चाहिँ it cost me around 520 जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यति त अब अफोर्डेबलै हो नि त, त्यो पनि कुर्ता फुल सेटको माथिदेखि तलसम्म यति राम्रो प्रडक्ट, त्यो पनि कटनको होइन। Now let's move on to the next product है। यो चाहिँ हो मोस्ट गर्ल्सहरूको फेभरेट कलर पिङ्क होइन। यो त झन् मलाई यस्तो मन परेको, अब के भन्नु। अनि अझै सफ्ट चाहिँ यो छ है, यो अझै सफ्ट छ, मिठो पिङ्कमा छ। मैले चाहिँ कुर्ताहरू एकदम सिम्पल छानेको छ, सो that मेरो जो भ्युवर्सहरू हुनुहुन्छ, भ्युवर्सहरूले पनि अब पर्चेस गर्नु सकोस् भनेर। मैले यो कुर्ताजहरू पर्चेस गर्दा चाहिँ मेरै लागि मात्रै भनेर गरेको होइन गाइज होइन, मैले चाहिँ तपाईँहरूले पनि हेर्नुहुन्छ नि त भनेर चाहिँ वेडिङ भाइब्स मात्रै कुर्ताहरू ल्यायो भने not everyone is going to purchase that है। अन्त I wanted to bring something that will help you all day to day लाइफमा है, इन अफोर्डेबल प्राइस त्यो भनेर चाहिँ मैले यो सबै सिम्पल कुर्ताहरू चुज गरेको छ। टकिङ अबाउट this kurta, यो पनि कटन ब्लेन्ड कुर्तै हो, तर यस्तो सफ्ट छ गाइज, क्या ही बताऊ भन्नु। यसको स्लिभको कुरा गर्नुपर्दा चाहिँ कस्तो मजाको डिजाइन छ, यसरी फुल अन एयर कन्डिसनर टाइपको छ यी यस्तो छ हो। नेक लाइनमा पनि यस्तै वर्क छ है। And talking about the pyjama, यो पनि पेन्सिल प्यान्ट स्टाइलमै छ। यसको पनि त्यही छ, स्लिभमा भएको जस्तै छ है, देख्नुभयो? मुनिपट्टि पनि त्यस्तै, माथि पनि त्यस्तै होइन। अन्त दुपट्टा पनि कटनको छ, एकदम प्योर कटन भनौँ न, यस्तो सफ्ट छ यी। तपाईँहरूले हेरेरै बुझ्नुहुँदै होला यी कतिको चाहिँ उयो छ भनेर हो। Guys, this is how it looks. अनि मलाई चाहिँ पुरा मन पर्यो यो। यो दुपट्टा बिना भएको भए पनि राम्रै देख्थ्यो। कोट सेट हुन्छ नि बेसिकली, त्यही टाइपको रहेछ नि त स्टाइल चाहिँ। तपाईँहरूलाई जस्तो कम्फर्टेबल हुन्छ त्यस्तै वेमा you can wear this dupatta है। साह्रै गरम भयो भने यसरी लाउँदा पनि भइहाल्यो हो। एन्ड मैले यो कुर्ता चाहिँ कुन चाहिँ साइजको अर्डर गरेको हो भन्दाखेरि चाहिँ it's medium size, it fits perfectly on me. यसको चाहिँ ट्राउजर पनि ठिकै भयो हुन्छ नि। योभन्दा अगाडि जुन चाहिँ थियो त्यसको चाहिँ, म किन यसरी बात मारेको है, यसको चाहिँ ट्राउजर मलाई अलिक ठुलो भयो हो। ओमीले बदमास गर्यो कि के गर्यो भनौँ, उसले तेल डल्लै अनुहारभरि दलेछ हो, भेटाएछ पूजा गर्ने तेल, नुहाइदिनु हुँदैछ। दादाले बिचरा सुतिरहनु भएको थियो कि, तर अब के गर्नु है, म यहाँ भिडियो बनाउँदैछु नि त, अन्त त्यो भएकोले गर्दा चाहिँ he had to wake up. Yeah, that's the case. And यो कुर्ताको प्राइस चाहिँ कति हो भन्दाखेरि चाहिँ 659 परेको रहेछ मलाई चाहिँ। यता ल्याउनु न, लिटल बेबी देखाइदिउँ हाम्रो ओमीलाई। यी भिडियोमा लिटल बेबी खै। ओमी चाहिँ नि नुहाइसकेर यस्तो बनाउँदा चाहिँ कस्तो खुसी हुन्छ। ओमी, हाई भनौँ, हाई भनौँ न छिटो लु। एन्ड लिटल बेबी हो, लिटल बेबी लु, little baby, let's close your body, let's close your body, my baby. खै खै, ल ल गर्नु। ओमी सुतेको हेर्नुहोस् ल है। Close your eyes, close your eyes. Omi ल ल ल ल ल भनौँ। अनुहार हेर्नु न कस्तो। नै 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 नै। टावल ल्या, पापालाई टावल दिन्छौ तिमी? सानो बाबा, उहाँ हेरिदिनुहोस् न अन्त, यहाँ हेरिदिनुहोस् न अन्त। ल अब हेर्नु न अन्त मम्मी स्मार्ट बेबी हो। लु फेरि सुचुङ सुचुङ, close your eyes, close your eyes, close your eyes, close your eyes. अर्को चाहिँ कुन चाहिँ छ भन्दाखेरि चाहिँ यो हो, एउटा अरेन्ज सेटमा लिएको छ मैले हो। छिटो छिटो गर्नुपर्छ, ओमीले अलिक ट्यान्ट्रम्स देखाउन थालिसक्यो, उसलाई चाहिँ फेरि मै चाहिन्छ नि त, त्यो भएकोले गर्दा क्या हो। सबसे पहिला चाहिँ म तपाईँहरूलाई यो कुर्ताको चाहिँ नि यो देखाउँछु ल, दुपट्टा देखाउँछु ल। दुपट्टा चाहिँ सबै कुर्ताको दामी दामी छ। यसको हेर्नुहोस् त है, यो बोर्डर लाइनमा यो अरेन्ज कलरको स्याडो वर्क छ एन्ड इन the middle of वाइटमा चाहिँ अरेन्ज फ्लावरको प्रिन्ट छ। अनि फ्लोरल प्रिन्ट्स त सबैको फेभरेट हुन्छ, I don't know सबैको हो कि होइन, बट it's my favourite हो। कुर्ता चाहिँ यस्तो छ, यसको नेक लाइनको चाहिँ अलिक डिफ्रेन्ट छ, किनभने चाहिँ अगाडिको मैले जुन चाहिँ दुईवटा देखायो त्यो चाहिँ भी नेकवाला थियो होइन, अनि यो चाहिँ यु सेपको छ नि त। स्लिभमा चाहिँ यो हल्का एम्ब्रोइड्री वर्क गर्नुभएको छ हो, and it's not irritable at all. अनि कुर्ताको मुनिपट्टि पनि छ यसको चाहिँ डिजाइन, अघिको कुर्तातिर चाहिँ थिएन होइन, एकदम प्लेन थियो, सिर्फ नेक लाइनमा वर्कहरू थियो। निन्दा लागेर आँखा बटरेको जस्तो भयो। And talking about the trouser, यो पनि पेन्सिल प्यान्ट नै छ, यो पनि मिडियम साइजै हो, बट then मलाई यो चाहिँ अलिकति टाइट भयो। अन्त हेर्नु यो कस्तो मजाको देखेको, it's orange in colour हो, प्लस यो डिजाइनले कस्तो राम्रो देखेको। यो कुर्तामा टिका लगायो भने चाहिँ अलग्गै खोलिहालेको जस्तो लाग्छ नि त मलाई। यो कुर्ताको प्राइस चाहिँ कति हो भन्दाखेरि चाहिँ नि इट्स 518। अन्त तपाईँहरूले स्मल साइजको लगाउनुहुन्छ भने त्यो अझै अफोर्डेबल छ, 400 समथिङ छ, 400को लाइनमा छ। साइजमा डिपेन्ड गर्दो रहेछ नि त प्राइस चाहिँ। 518 छ र पनि एउटा कुर्ता सेट डल्लै त पाएको हो नि होइन जस्तो लाग्छ मलाई चाहिँ, यति अफोर्डेबल रेन्जमा। आयो फेरि टिकी भएको लगाएर आएछ, आउनुहोस् त। ए भएको टिकी लगाएर आएछ है। टिकी भनेको उसले कि उसले यस्तो टिकाहरू मलाई लाउनु दिँदैन आजकल, मागिहाल्छ। ल के हो? Wow, you look so pretty, my baby. Thank you भनौँ। अब चाहिँ नि लास्ट एउटा कुर्ता छ होइन, यो सिना थर्ड थियो, अब लास्ट एउटा फोर्थ कुर्ता छ, त्यो चाहिँ मेरो फेभरेट हो होइन। अनि फेभरेटलाई चाहिँ अलिक बिस्तारै देखाउँ भन्ने भयो नि त। This is the one, यो ब्लू कलरको। ब्लू चाहिँ कुनै किन मलाई रिफ्रेसिङ कलर लाग्छ नि त, शीतल। हेर्नु त यी, तपाईँहरूलाई बाहिरैबाट हेर्दा मन परेन यो, कस्तो मन पऱ्यो होला है। म चाहिँ अहिले यो कुर्ता लगाएरै आयो होइन अलरेडी। योभन्दा अगाडि मैले जुन चाहिँ कुर्ता लगाएको थिएँ नि, त्यो त खोल्नु कस्तो साह्रो परेको, यस्तोमा टाइट भएर होइन, त्यो कुर्ता चाहिँ टाइट नै थियो मलाई चाहिँ, अल्दो मिडियम साइजै थियो तर उयो भएन हो। अनि यो कुर्ता पनि साइज चाहिँ मिडियम नै हो, मैले सबै कुर्ताको चाहिँ साइज मिडियममै अर्डर गरेको हो नि त। It fits so perfectly, तर माथिको मात्रै, किन भन्दा चाहिँ मुनिको चाहिँ नि ट्राउजर अलिकति स्लाइटली लामो छ हो, यसलाई एङ्कल लेन्थभन्दा अलिक माथि गर्दा चाहिँ राम्रो देख्छ। यसको चाहिँ दुपट्टा पनि छैन। यसको चाहिँ यहाँनिर नेक वर्कमा चाहिँ यति साह्रो दामी छ गाइज, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यस्तो मिरर वर्क गरेको छ हो, यस्तो देख्नुहुँदैछ होइन। यो फुल स्लिभ पनि छैन। अनि यो चाहिँ कम्प्लिटली समर गो कुर्ता हो, it's so breathable हो। मेन चिज चाहिँ मलाई कलरले एट्र्याक्ट गरेको, it's very unique colour. अब तपाईँहरूलाई ब्लू कलर मनपर्छ कि मन पर्दैन, तर मलाई चाहिँ ब्लू कलर पुरै मनपर्छ, it's one of my favourite colours. अलिक हेर्दाखेरि चाहिँ it looks expensive, अन्त तर होइन। यो चाहिँ कति हो भन्दा चाहिँ नि it's just 383 guys, can you believe? आम्मामा है। एन्ड मैले चाहिँ जति सक्दो चाहिँ सिम्पल सिम्पल कुर्ताहरू यति साह्रो रातभरि सर्च गरेर चाहिँ I try to के भन्नु purchase only the simple kurtas just for you all. अन्त मेरो लागि त भइहाल्थ्यो, तर मैले चाहिँ एउटा हल भिडियोमा चाहिँ केही चिज प्रोडक्टिभ होइन, केही चिज अरूलाई पनि युजफुल हुने चाहिँ हेरौँ भन्ने भयो नि त। अब हल भिडियोमा त मैले मेरो कम्फर्ट जोन मात्रै हेर्नु भएन नि त, अब के चाहिँ मेरो भ्युवर्सहरूको लागि, मेरो अडियन्सलाई कस्तो खालको प्रडक्ट युजफुल हुन्छ, तपाईँहरूलाई हेल्पफुल होस् भन्ने अब त्यो टाइपको प्रडक्ट हेर्नु पऱ्यो नि त मैले। That is why I chose the simplest one, the simple kurta. तर अब तपाईँहरूलाई के कसो लाग्यो होइन, यसो कमेन्ट पनि गर्दै गर्नुहोस् न होइन, कुन चाहिँ कुर्ता बेस्ट लाग्यो तपाईँहरूलाई, कुन चाहिँ कुर्ता राम्रो लागेन कि त होइन, जस्तो हुन्छ नि। So yeah, with this we have come to an end of this haul video. I hope मेरो यो भिडियोले अलिकति तपाईँहरूलाई हेल्प गर्छ होला कुर्ताहरू किन्नुमा, किनभने मिसो चाहिँ अलिकति डाउटफुल पनि हुन्छ, तर मैले अब यस्तो हल भिडियो यसो बनाएँ भने चाहिँ it'll be helpful for you all होइन, किनभने म चाहिँ एकदम यहाँनिर जेन्युन अनि अनेस्ट रिभ्यू दिनु आएको हो होइन। यो पर्टिकुलर जति पनि फोरवटा कुर्ता थियो, यो सबै मैले आफ्नै आफै सर्च गर्दै रिभ्यू हेर्दै होइन मैले अनलाइन अर्डर गरेको हो, किनभने राम्रो छ भने छ, छैन भने छैन भन्ने हो नि त हल भिडियोमा होइन। त तपाईँहरूले पनि यही पर्टिकुलर प्रडक्ट्सहरू मन पऱ्यो भने बेफिकर अर्डर गर्न सक्नुहुन्छ। म लिङ्क चाहिँ तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु नि ल। किन यो हल भिडियोको ड्युरेसनमा चाहिँ नि ओमीले के के बदमास चाहिँ गरेन होला अम्बो, you guys can't even imagine. कतिवटा त मैले कट हानिदियो हो। त्यो मेरो हस्बेन्ड चाहिँ आज पागल हुनुभयो होला, किनभने मोस्ट अफ the times मै हेर्छु उसलाई, अनि दादा पनि हेर्नुहुन्छ, बट then त्यही हो नि त, मदर is a mother है। दादाहरू फेरि ड्युटी जानुपर्ने मान्छे, they have to rest and all. त तेल खेलाकोले गर्दा त उठ्नु पऱ्यो दादा, मैले उठाएँ नि, उठाइदिएँ। सो या त्यस्तै थियो होल भिडियो बनाउनु चाहिँ यस्तो डिफिकल्ट हुन्छ होला सोचेको थिएँ, तर दुःख सुख आँट गर्नुपर्छ, भइहाल्छ भन्छ नि, त्यस्तै भयो हो। दुःख सुख टर्यो अब आजको दिन होइन। अनि तपाईँहरू भरेमा कसैले लास्टसम्म भिडियो हेर्दै आउनुभयो भने thank you so much. अनि अहिलेसम्मको लभ एन्ड सपोर्टको लागि पनि धेरै धेरै धन्यवाद है। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मलाई यसो माया सपोर्ट गरिदिनुहोस् न ल। ओमी आज सुतेको छैन हो। Wow, zebra! Oh, monkey! Wow, I love it! Show the monkey to Papa. यहाँ छ ओमी चाहिँ। ओमी, show your monkey. Monkey. So yeah, अब यस्तो ड्रामाहरू चल्दै गर्छ है। We'll see you all in the next video. Till then, take care, stay safe. Bye bye.
Bye bye.
अम्मी बाई बाई भन्छ अरे ऊ यस्तो मान्छेले।
आँखा लोभे मन पापी।